म चाहिँ नानीलाई खाजा तयार बनाउँदैछु, अन्डा भात। चाउचाउले पनि अघाएर चाउचाउ पनि नखाने भन्छन्। चिया।
H for
H for के?
हरा। हराउने एप्पल।
हराउने
John sir. John sir, bye.
त्यसपछि भित्र पसेको, छोरो बाहिर निस्किगयो। छोरो बाहिर निस्केपछि आमा पनि बाहिर निस्किनु पर्यो। गाडी कुदिरहन्छ यहाँनिर बाटोमै, होइन? जाँदा चाहिँ बोजू मात्रै बस्नुहुन्छ घरमा, होइन? बोजूलाई बाई बाई गरिदिनु। हेलो, नमस्ते, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ भ्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा जो कोही नयाँ साथी जोडिनुहुन्छ, उहाँले सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। आज चाहिँ मैले बिहानबाटै सुरु गरेको छु। बिहानभन्दा पनि 8:30, 9 भइसकेको छ। नानीहरू स्कुल जानलाई तयार हुँदैछ। अनि म चाहिँ भ्लग स्टार्ट गरौँ न त भनेर भ्लग स्टार्ट गरेँ, होइन। अब मेरो चाहिँ बिहानको काम के हुन्छ भने त्यही हो, नानीको लुगा धुनु, होइन, घर सरसफाइ, त्यस्तै खानाहरू अघि बनाइसकेर झरेको हो म। त्यही भएर खानाहरू चाहिँ बनाइसकेर मात्र मैले भ्लग स्टार्ट गरेको हो। त्यही भएर अब चाहिँ म नानीको लुगाहरू धुनुपर्ने छ, के के गर्छु होला, हेर्दै जानुहोला, म सबै देखाउँदै जानेछु। म चाहिँ लुगा धुन थालेँ नानीको। ए, नानी भएपछि त बिहानै उठ्यो, नानीलाई खाना खुवायो, होइन? यसरी नानीको लुगा धोयो, सरसफाइ गर्यो, त्यत्तिकै दिन बित्ने क्या, अरू केही कामै चाहिँदैन नानीको आमालाई। ढिलो काम गर्नेलाई चाहिँ यति काम गर्दै दिन बित्दो रहेछ। म जस्तो ढिलो काम गर्नेलाई चाहिँ, अरूले त छिटो छिटो गर्नेले त धेरै नै भ्याउनुहुन्छ होला कामहरू। मेरो चाहिँ यस्तै गर्दाखेरि नै दिन बित्छ। अब अहिलेसम्म त ठिकै हो कि, तर पहाडमा जति चिसो चाहिँ पानी हुँदैन हौ यता तराईमा, होइन? पहाडमा त राम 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 यति चिसो हुन्छ। त्यो सब्जी, होइन, सागसब्जी धुनलाई यति साह्रो हुन्छ। तर यहाँ त तराईमा त पानी तातै हुन्छ नि त, त्यति साह्रो चिसो हुँदैन। तर ठिकै ठिकै हो। तर अझै भोलि पर्सि, होइन, पुस माघमा अझ चिसै हुन्छ पानी। ट्याङ्कीको पानी त चिसै हुन्छ। ट्याङ्कीमा जमिएको पानी बिहान धन्दा गर्नुहरूलाई, लुगा धुनलाई अलिक समस्यै हुन्छ। अहिलेभन्दा अलिक पछि साह्रो हुन्छ, चिसो हुन्छ। अब के गर्नु, चिसो हुन्छ भनेर पनि भएन, होइन? लुगा धुनै पर्यो, नुहाइधुवाइ गर्नै पर्यो, खाना सब्जी बनाइ खानै पर्यो। त्यस्तै हो, छोरी मान्छेलाई घर धन्दाले कहिले छोड्दैन। पानी चिसो भयो, म लुगा धुँदिनँ, धन्दा गर्दिनँ भनेर भएन, होइन? गर्नै पर्यो। आएर कसैले गरिदिँदैन। त्यही भएर मैले अब लुगा पनि सुकाउन लान्छु। म चाहिँ लुगा सुकाउन आँटेँ अब। झापातिर चाहिँ एकदम मजाले घाम लागिरहेछ अहिलेसम्म चाहिँ। लुगा सुक्दैन भन्ने डर चाहिँ छैन है अहिलेसम्म चाहिँ, मजाले सुकिहाल्छ लुगा चाहिँ। हजुर, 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 हजुर। यो सुकाउनु न त, यहाँ ल्याएर सुकाउनु ल। ल, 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 यो सुकाउने, ल, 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 ल। खाना खानुलाई पनि रेडी भएँ। लट्टेको सब्जी, त्यसपछि गोटा गोटाको तरकारी छ, यता दाल छ, अनि नानी सुताएको छु। आमा यतै माथि खाँदै हुनुहुन्छ, आमा मुनि बसेर उठ्नै सक्नुहुन्न, त्यही भएर माथि नै खाना खाँदै हुनुहुन्छ। अनि नानीहरू अघि स्कुल गए, त्यही भएर हामी आमा छोरी मात्रै खाना खानु बस्यौँ। आमा र म चाहिँ खाना खान थाल्यौँ। मलाई चाहिँ फेरि खानामा चाहिँ हरियो सागसब्जी चाहिँ हुनै पर्ने क्या, साह्रै मनपर्छ हरियो सागसब्जी बिना चाहिँ अलिक खाना होइन। प्रायः सबैलाई होला हरियो सागसब्जी मनपर्ने। अहिले त फेरि विशेष सिजन पनि भयो हरियो हरियो सागसब्जीको होइन। अब त प्रशस्तै कति पाइन्छ पाइन्छ हरियो सागसब्जी। पहिला त आम्मामा यहाँ झापातिर त 60 रुपियाँ मुठा 70 रुपियाँ मुठाले पनि रायो साग किनेर खायौँ है हिजो अस्ति यो अफ सिजनमा क्या, कस्तो महँगो महँगो किनेर खायौँ। खाना चाहिँ हाम्रो चाहिँ फेरि किचन माथि कोठा तल भएर खाना तलै झारेर खानुपर्छ क्या। अब माथि खाना खाँदाखेरि नानी एक्लै हुन्छ यहाँनिर होइन, अनि त्यही भएर खाना तलै झारीवरी खानुपर्छ। अनि भदैनीहरू नानीहरू भएको बेला चाहिँ उनीहरू माथि खान्छन्, उही म र आमा तलै खान्छौँ। अब नानी हुन्छ त्यही भएर। किचन पनि यसरी तल र किचन माथि कोठा तल भयो भने गाह्रै हुँदो रहेछ। किचन र कोठा चाहिँ सँगै हुँदाखेरि चाहिँ सजिलो हुँदो रहेछ नानी, विशेष नानी भएको घरमा। म चाहिँ खाना खाइसकेर पनि धन्दा गर्न थालेँ। पहाडतिर त होइन जाडो त अब त पुरै आइसक्यो होला। यता त ठिकै छ हौ, यतिको त्यस्तो साह्रो चाहिँ छैन। पानी पनि यतिको ठिकै हुन्छ। तराईतिर झन् साह्रो कलबाट आएको पानी त आम्मामा तातो, कस्तो आनन्द हुन्छ। यस्तो हतार भइन्छ कि नानीको सुत्ने टाइम नमिलेर। पहिला पहिला 9 बजी सुत्थ्यो, त्यसपछि 11 बजीतिर उठ्थ्यो। अनि उसलाई खाना खुवाइवरी होइन दादा दिदीहरूलाई टिफिन लानु आरामसे मिल्थ्यो। अहिले त सुत्दाखेरि 11 बजेको हुन्छ, त्यहाँबाट उठ्दाखेरि 12 बज्छ। अनि उसलाई कतिखेर खाना खुवाउनु, कतिखेर दादाहरूको टिफिन बनाउनु, कस्तो गाह्रो हुन्छ हौ। फेरि सुताउनु त कोसिस गर्छु हो, सुत्दै सुत्दैन, खेल्छ मात्रै। त्यहाँदेखिको भरे सुत्दा ओर्दा टाइम जान्छ। अनि एकदम हतार हुन्छ क्या यहाँ, खुवाएर लानु कि नखुवाइकन लानु हुन्छ। नखुवाइकन लाँदा पनि अब भोकाइराखेको हुन्छ होइन। अनि खुवाएर लैजाउँ भन्यो ढिलो भइहाल्ने क्या। अनि हतार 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 हुने एकदम। तर जे होस् खाना खानु चाहिँ मजाले खान्छ, गमगमी दाल र भात खान्छ होइन मजाले। मोटो चाहिँ छैन नानी, तर खाना चाहिँ मजाले खान्छ। म चाहिँ नानीलाई खाजा तयार बनाउँदैछु, अन्डा भात। चाउचाउले पनि अघाएर चाउचाउ पनि नखाने भन्छन्, चिया बिस्कुट पनि नखाने भन्छन्। हो त्यही हो, नानीहरूलाई खाजा चाहिँ के लानु के लानु हुन्छ हौ। म त खाजा लाने बेला भएपछि नि। हजुर, आज चाहिँ अन्डा र भात बनाउँदैछु। प्रायः अन्डा र भात नै हुन्छ, किनभने चाउचाउ पनि मन पराउँदैन, चिया बिस्कुट पनि। अनि यही हो, अन्डा र भात चाहिँ मजाले खान्छन्। टिफिन पनि एकदम रेडी भयो, खाजा रेडी भइसक्यो तिनजनाको। यस मेरो छोरा पनि एकदम रेडी भइसक्यो, रेडी पोजिसनमा। उसको बोजूसँग यहाँ चल्दैछ।
अब हामी टिफिन पुऱ्याउनु जाँदा चाहिँ बोजू मात्रै बस्नुहुन्छ घरमा होइन। बोजूलाई बाई बाई गरिदिनु, बोजू बाई बाई भनिदिनु, जाउँ हामी। नानीलाई टिफिनहरू पनि पुऱ्याएर आइसकेको हो। हामी आमा छोरा चाहिँ दादाहरूलाई टिफिनहरू पुऱ्याएर आयौँ। त्यसपछि भित्र पसेको, छोरा बाहिर निस्किगयो। छोरो बाहिर निस्केपछि आमा पनि बाहिर निस्किनु पर्यो। गाडी कुदिरहन्छ यहाँनिर बाटोमै होइन, त्यो भएर नानीलाई एक्लै छोड्ने कुरा भएन। खेल्दैछ सानो। हामी चाहिँ आमासँग इभिनिङ वाक निस्केको। त्यहाँसम्म आमालाई मलाई उखालिदिनु न थोरै। निस्केको छोरा चकचक गरेर छिटो त।
मम्मी उता देखाउनु कति राम्रो छ भ्यू।
आमामामा के हजुर हजुर हजुर। ए देखेँ नि मैले पनि, देखेँ देखेँ देखेँ। ल ले जाउँ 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 जाउँ। मुनि चाहिँ हेर्नु पर्यो है, मुनि चाहिँ हेर्नु पर्यो नि। आमा हिँड्दै हुनुहुन्छ, लडिन्छ है कान्छा। यहाँनिर सब्जीहरू छर्नु भएको छ दिदीले, हरियाली बनाउनु भएको छ सबै।
उयो होइन धानहरू।
ठाउँ हुनेहरूले त, ठाउँ नहुनेहरूले त चेपारोतिर रोप्दा रोप्दा भइन्छ। हजुर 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 हजुर। ए देखेँ नि मैले, देखेँ देखेँ देखेँ, सानोले देखाएको मैले सबै देखेँ।
के जतिवटा जिमेल पनि बनाउनु।
तिमीहरूको स्कुलबाट घुम्नु लगेको छ कि छैन अनाइता?
हेलो, हामीहरूको स्कुलबाट त घुम्न नै लगेको छैन।
घुम्नु लगेको छैन? कहाँ घुम्नु लान्छ अरे?
अस्ति नै मन्दिर लग्नु भएको थियो हामी नर्सरीमा एलकेजीमा हुँदा।
अनि हो अब चाहिँ
अब चाहिँ खोइ
हाम्रो स्कुलबाट त हिजो अस्ति लगेको थियो होइन।
फुटबल खेल्न तर म गइनँ।
तर गइनँ। कति मजा भएको थियो।
अब कहिले जाने अरे तिमी?
हजुर,
अब तिमी चाहिँ कहिले जान्छौ अरे?
अब अर्कोचोटि लाँदा जान्छु, नत्र भए जान्न।
हो रमाइलो भएको थियो अरे नि त नि सबैलाई।
त्यहाँ भन्दा रमाइलो त उतै पुराणमै भयो।
हो तिमी पुरानोमा गएको थियौ?
पैसा पनि फाल्नु, पैसा पकाडेर खाइसक्यो।
हो कस्तो पैसा फाल्यो भनेको?
कति रुपियाँ फ्याँक्नु हो त्यो? 5 रुपियाँ त होला नि।
20, 5, 50 त्यस्तै 100 50 50 पकाडेर।
कति पायौ जम्मा? हो
अनि त्यहीँको दिदी र मैले खाएको।
अनि अनहिता अहिले डान्स जानु छोड्यौ?
ल्यायो, त्यहीमा लगेको, यसमै लगेको।
अब जाडो महिना लागेपछि होला। हो जाडो महिना अब जाडो महिना लागेर चाहिँ जान्छौ ट्युसन?
खोइ ठुलो बाबाले दिनुहुन्न
बिरामी भएदेखि 8 क्लासदेखि
हो
अनि बाबाले पनि दिनुहुन्न।
जानु।
हो लु दिदी भनेको फेरि
ऊ माथि हुनुहुन्छ नि त।
आउन।
A for apple, B for बडा एप्पल, C for छोटा apple, D for double apple, E
त्यस्तो दिनु।
अनि
for अमिलो
E for अमिलो apple.
apple, Apple fresh apple,
आयो लु मारो आयो।
गनाउने एप्पल, H for
H for के?
Hen apple.
हरा, हराउने apple.
हरियो हराउने apple.
John sir, John sir bye.
मेरो दिनभरि पनि बित्यो छोराछोरी स्याहार्दा स्याहार्दै। ठुलो छोराछोरीलाई टिफिनहरू पुऱ्यायो, स्कुल पठायो, खाना सब्जी बनायो, खुवायो होइन। त्यस्तै गर्दा गर्दै सानो छोरालाई सुतायो, उठायो, खुवायो, लुगा धोयो। त्यस्तै अब बेलुका पनि भयो। आजको मेरो भ्लग चाहिँ यति नै हो। सबैले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलमा जो कोही नयाँ साथी जोडिनुहुन्छ उहाँले सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै म दिलु लिम्बू, बाई बाई।